हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ म फर्स्ट टाइम आमा भएकोमा गएको भिडियो बनाउँदैछु। मतलब आमाको जबदेखिको हस्पिटलदेखिको छुट्टी दिएको थियो त्यहाँदेखिको चाहिँ हामीले आमालाई चाहिँ खपेल दिदी भेनाको घरमा नै राख्ने गरेको छु नि त। किनभने अहिलेको यो वेदर पानी झरीको सिजनमा चाहिँ माथिबाट तल ल्याउनु लानु असुविधा हुन्छ नि त। त्यही भएर सुविधा होस् भनेर चाहिँ दिदीको घरमा नै राखेको छु हामीले चाहिँ आमालाई। अन्त चाहिँ मेरो घर पनि नजिक पर्छ यहाँदेखिको चाहिँ। अन्त म एभ्री विक स्याटरडे सन्डे आमालाई भेट्नु आउने गर्ने गर्छु। अन्त फेरि घरमा पनि दिदी एक्लै, भेनाहरू पनि हुनुहुन्न, अन्त बहिनी पनि छैन दिदीको छोरी। अन्त त्यही भएर चाहिँ दिदीलाई पनि हतार पर्छ घरको काम, खानासाना बनाउनु, आमालाई हेर्नु, उसलाई साह्रो पर्छ नि त। त्यही भएर हेल्प होस् भनेर पनि म एभ्री विक आउने गर्छु। आउनु त म हिजै आउनेवाला थिएँ, पानी यस्तो डरलाग्दो परेको कि अन्त 6 बजीसम्म बाटो हेरिरह्यो आमाले पनि, हामीले पनि वेट गरिरह्यो, पानी रह्यो भने चाहिँ जानुपर्छ भनेर। बाइकमा जानेवाला थियो नि त हामी चाहिँ। अन्त चाहिँ पानी रहेन हो। अन्त चाहिँ आज चाहिँ गाडी नै मगाएर चाहिँ गाडीले रिजर्भ गरेर भए पनि जाउँ भनेर चाहिँ हामी गाडीमा नै आएँ। अब हेरौँ आमालाई के गर्दैछ, अहिले कस्तो छ होइन। चक्कर लाग्नु त त्यत्तिको आमाको अझै पनि ठिक हुनुभएको छैन। डक्टरले चाहिँ अब बिस्तारै बिस्तारै जाती हुनुहुन्छ भन्नुभएको छ। अब हेरौँ कहिलेसम्म ठिक हुने हो आमा। अन्त के गर्दैछ आमाले हेरौँ है त। अब आमा चाहिँ अस्ति म हप्ता पछि आउँदाखेरि चाहिँ आमालाई मै नुहाइहेरी जान्छु नि त, दिदीले भ्याउनुहुन्न हो। अन्त चाहिँ अस्ति नुहाइदिएको कपाल पुरा लट्टा परेछ, अन्त पुरा रफ भएछ नि त। अन्त काटिदिउँ आमा भनेको, अन्त काटिदे भन्नुभयो नि त। अन्त चाहिँ टाउको टाउको नुहाएर चाहिँ कपालहरू काटिदिएँ हो। अन्त खै आमाको चक्कर लाग्नु चाहिँ के हो, ठिकै भएको छैन अझै पनि। दबाईले पनि भेटेको हो कि नभेटेको हो कि, बिस्तारै बिस्तारै ठिक हुन्छ भन्नुहुँदैछ डक्टरले चाहिँ खै। अन्त जहिले पनि चक्कर लाग्छ, अन्त त्यही भएर चाहिँ तेल दल्दैन भनेर चाहिँ मैले चाहिँ तेलले मसाज गरिदिँदैछु आमाको। आमाको कपाल पनि पातला छ मेरो जस्तै, आमाकै पातला छ, अन्त मेरो पनि यस्तै पातला छ। अन्त चाहिँ खुट्टाहरूमा मालिस गरिदिएर भन्नुभएको थियो अस्तिदेखिको। अन्त तोरीको प्योर तेलले चाहिँ मालिसहरू गरिदिएँ। पैसा निकाल्नु हुँदै थियो, यत्रो कति मद्दत गर्नुपर्छ मैले गर्दाखेरि, तिम्रो तँलाई साह्रो पर्छ, तेरो नानीहरू छ भन्नुहुँदै थियो, पैसा दिनुहुँदै थियो। अन्त कहाँ हो बिचरा मेरो आमा। अन्त चाहिँ आज चाहिँ मेरो दिदीको बर्थडे परेको थियो, त्यही भएर चाहिँ बर्थडे पनि सुरु
अब गर्छु नि त। आज चाहिँ हाम्रो दिदीको चाहिँ बर्थडे अरे, त्यही भएर चाहिँ सरप्राइज बर्थडे गरिदिएको। Happy birthday to you. यो चाहिँ अलिसा र आदित्यको तर्फबाट तँलाई अरे।
बर्थडे
अब तँ के भन्नु चाहन्छस् आजको दिनमा?
ह्याप्पी बर्थडे टु मी भन्न चाहन्छु।
जन्मिनु चाहिँ कहिले जन्मेको को नि?
बर्थडे जिन्दगीमा बर्थडे मनाइराख्नुपर्छ है, आयो वर्ष।
यस्तो अरे हौ, आजको चाहिँ, आज यसको जन्म चाहिँ, जन्म महिना चाहिँ कहिले अरे दिदी?
जुलाई, साउन।
साउनमा अरे, तर फेसबुकमा चाहिँ यसले खै किन हो, असारमा यही महिना हालेको रहेछ। तर जे भए पनि मनाउनु चाहिँ आज नै मनाइदिएको। Happy birthday to you. Dear buddy, happy birthday to you. अब चाहिँ आमाहरूलाई खुवाउनु जानु हुँदैछ। यहाँ चाहिँ सासु आमा हुनुहुन्छ, म चाहिँ पछि पछि लाग्दिएको। आमा चाहिँ बिमारी हुनुहुन्छ, त्यही भएर चाहिँ आमालाई सुती सुती खुवाउनु हुँदैछ।
खेदो गर्दैछ फेरि।
यहाँ चाहिँ सासु आमा हुनुहुन्छ।
बर्थडे अरे मेरो, यिनीहरूले केक ल्याइदिएछ।
यसको चाहिँ यो चाहिँ अग्लो छ, म चाहिँ डल्ली छु, त्यही भएर चाहिँ मलाई साह्रो पर्छ यसलाई देखाउँदाखेरि चाहिँ। लु, बडीलाई खुवाइदेन नानी।
चिकन पकौडा त त्यसले मात्रै माया लाग्दो ल्याइदिएछ भनेको। ए, बडीलाई।
केकको जग्गा मासु।
आधी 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 सानो सानो।
म त केकको जग्गा मासु दिँदा हुन्छ।
जान खुवाइदियो भाइ तैँले पनि।
हेर्नु त, यिनीहरूको खेलाइ चाहिँ गरिसक्यो त, खा न हौ। सबै चाट्यो, काट्नु, चाट, चाट।
सबै सुगर पेसेन्टहरू छ यहाँनिर चाहिँ।
सानो सानो।
मलाई यो दिन।
यसो त सबैजनाको आँखा लागिरहेको छ, गाडिरहेको छ।
जे भन्यो त्यही।
अनि आधी दिएको छैन र दिइहाल्नु भयो।
लु ला, ऊ झऱ्यो।
मिठो भयो। त्यो म जान्छु।
जोइन अनि।
धेरै टाढामा आउँदैन नि त हामी चारजना। बाबालाई ठुलो भोज चाहिन्छ, भोज सुकुम आमा र बाबालाई भित्र दिइहाल्नु ल।
सानो प्रोग्राम।
यो सानो हाम्रो गेट टुगेदर।
समाप्ति।
अब लास्टमा चाहिँ के भन्छस् अलिसा र आदित्यलाई भनिदे लु, रेखा शेर्पा।
अब मैले त सोचेको पनि थिइनँ, छोरा र छोरीले केक ल्याइदिएछ आज। फर्स्ट टाइम छोरा छोरी मिलेर त होइन, फर्स्ट टाइम ल्याइदिएछ। धेरै धेरै धन्यवाद। यो सालभरिमा नोकरी पाओस् दुईजना।
धन्यवाद।
चाङको बर्थडेमा के भन्नु चाहन्छ भन्नु छिटो।
के भन्नु?
त्यही त, के शुभकामना दिनु चाहनुहुन्छ चाङको तपाईँको जन्मदिनमा?
अब राम्रो गरी खा भन्नु पऱ्यो नि।
गरी त खाइरहेछ नि, अरू के?
अरू के भन्नु?
अब चाहिँ केक काटिसक्यो। यो चाहिँ सानो दिदीको तर्फबाट चाहिँ हामीलाई पार्टी दिएको छ होइन। अन्त चाहिँ अब हामी नेपालीहरूको न्वारन भने पनि, बिहा भने पनि, बर्थडे भने पनि हल्का सेन्तेरिङ त हुन्छ नै। त्यही माथि पऱ्यो राई मतवालीहरूलाई चाहिँ यो चाहिन्छै चाहिन्छ। राई मतवाली होइन हामी अन्त।
सबै राईले।
अन्त आज चाहिँ नेक्स्ट डे यानि कि मन्डे। आज चाहिँ म घर फर्किनु पर्ने थियो, घर फर्किनु पर्ने छ। तपाईँहरूले चाहिँ मेरो भिडियो बुझ्नु भएको हुँदैछ कि भएको छैन होइन, किनभने मलाई भिडियो एडिट गर्नु पनि आएन, भन्नु पनि आएन हो, के हो के हो। अन्त प्लिज बुझेर हेरिदिनु होला है। अन्त चाहिँ आज म फर्किनु पर्ने थियो। अन्त म आउँदैपछि चाहिँ आमालाई नुहाइदिने काम चाहिँ मेरो हो नि त, किनभने दिदीले घरको कामहरू सबै गर्नुहुन्छ। अन्त आमालाई हेर्ने, नुहाउने सबै गर्ने काम चाहिँ मेरो हो नि त। अन्त आमाले चाहिँ म जानुभन्दा अगाडि चाहिँ मलाई नुहाइदिइराख्नु ल भनेर चाहिँ भन्नुभएको थियो। अन्त हिजो नै फर्किनु पर्ने थियो घर चाहिँ। अन्त हिजो चाहिँ अलिक आमालाई डाइरिया भएर चाहिँ उठ्नु सक्नु भएन नि त। अन्त चाहिँ आज हिजो बसेर चाहिँ आज फर्केको हो। अन्त चाहिँ फर्केर बिहान हतार हतार उठेर आमालाई नुहाइधुवाइ गरिदिएँ, अन्त लुगाहरू चेन्ज गरिदिएँ, बेड कभरहरू फेरिदिएँ हो। अन्त अब आमाले चाहिँ नगएको भए हुन्थ्यो नि, अझ बसेको भए हुन्थ्यो नि भन्नुहुन्छ। अब मलाई पनि त कहाँ मन लाग्छ, एउटा आफूले जन्म दिएको आमा यसरी बिमारी हुँदाखेरि छोडेर आउनु कस्तो लाग्छ नि, अब भन्नु सक्दिनँ आमालाई होइन। त्यो त एउटा छोरीहरूले मात्रै बुझ्छ होला त्यो यो पीडा त। तर अब के गर्नु, बिहा भएर गएपछि अर्को घर पनि आफूसँग जोडिएको हुन्छ, जिम्मेदारी थपिएको हुन्छ। त्यो त अब सबैजनाले बुझ्छ नै, अब आमाले पनि बुझ्नुहुन्छ। तर अब आमाको मनै त हो, सँगै बसिदिए त हुन्थ्यो नि भन्ने हुन्छ नि त। अब मलाई पनि सँगै बस्नु त मन लाग्छ, सँगै बसेर उसको केयर गर्नु मनपर्छ। अब कति नै दिनहरू छ होला, छ होइन। अब उनीहरूको अब हुन त मृत्युले सानो ठुलो त भन्दैन, र पनि उनीहरूको एज अनुसार त उनीहरूको कति नै दिन छ र अब हातमा। त्यही भएर सँगै बसेर उसको केयर गर्नु मनपर्छ नि, तर अब त्यो सबै सकिँदैन रहेछ। त्यस्तै छ। अब सम्झाएँ आमालाई, फेरि अर्को हप्ता आइहाल्छु भनेर सम्झाएँ हो। अन्त नानीहरूको छुट्टी जस्तो हुन्छ त्यस्तै आउँछु भनेर सम्झाएँ। अन्त चाहिँ मेरो आमा चाहिँ अलिकति नक्कली नक्कली हुनुहुन्छ नि त हो। अन्त आमाले चाहिँ मलाई हिजो नै अस्ति नै भन्नुभएको थियो, आउँदाखेरि चाहिँ एउटा सिन्दुर किनिदिएर ल्याइदिनु ल भनेर भन्नुभएको थियो नि त। अन्त हिजो पानी परेर चाहिँ मैले किन्नु पाइनँ, अनि भाउजूहरूले किनिदिनु भएको रहेछ। अन्त चाहिँ सिन्दुर नुहाएर सिन्दुर लगाइदिउँ भनेर भनेको थिएँ, अन्त लगाइदिएँ भन्नुभयो नि त। अन्त चाहिँ बाहिर सिन्दुर लगाएर चाहिँ म बाहिर ढल्किँदै गर्छु भन्नुभएको थियो। सिरनहरू पनि लगाइदिएँ बाहिर नै। सिन्दुरहरू लगाइदिएर बोजूलाई चटक चिटिक पारिराखिदिएँ हो। अन्त चाहिँ मेरो आमा चाहिँ जति नै बिमारी भए पनि चटकचिटिक बस्ने खालको हो नि त। सिन्दुरहरू जहिले पनि लगाउनुहुन्छ, टिकाहरू पनि जहिले लगाउनुहुन्छ हो। टिकाहरू खोल्नु पनि मान्नु भएन क्या, यत्रो बिमार हुँदाखेरि पनि यत्रो दिनमा चटकचिटिक पारिराखेँ हो। अनि चाहिँ अब मेरो पनि घर आउने टाइम भयो। अन्त चाहिँ म अन्त चाहिँ म मेरो निस्किने टाइम पनि भयो। अन्त पानी पर्नु आँटेको थियो नि त, त्यही भएर मैले हतार हतार आमालाई सिन्दुरहरू लगाइदिएर चाहिँ हो, यहाँनिर सुत्नु भनेर सुताइदिइराखेँ हो। कस्तो माया लागि रुनु हुँदै थियो, खिड्कीमा पक्रेर नानीहरूले र बच्चाहरूले हेरेर रुन्छ नि, त्यसरी रुनु हुँदै थियो हो। तर मैले नहेरिकन आएँ हो। मैले भिडियो पनि गरिनँ, किनभने अब एउटा बिमारी आमा रोइरहेको भिडियो कसरी बनाउनु, मलाई त्यो सकिनँ पनि, हेर्नै सकिनँ। त्यही भएर सिधै आएँ म। अन्त आउँदा आउँदै फेरि गाडीधुरा पनि नपुगिकन जस्तो खप्रेल क्रस गरेँ, त्यस्तै पानी कस्तो डरलाग्दो पऱ्यो। अन्त एउटा जग्गामा बसेर बस्यौँ हो। अन्त त्यहाँनिर बसेर चाहिँ मैले यहाँदेखिको अगाडि चाहिँ भ्लग गर्नु पाइनँ, किनभने यत्रो डरलाग्दो पानी पऱ्यो हो। अन्त फेरि मेरो दिमागमा पनि आएन। अन्त तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ भनिदिनु होला, अन्त माया गरिदिनु होला, अन्त सपोर्ट गरिदिनु होला। Thank you.